यसरी लिप्नुपर्छ हो, देख्न सक्नुहुन्छ मजाले कुचोले। यसो गऱ्यो भने हातमा पनि लाग्दैन नि त। अनि मजाले।
हरियो लाग्यो।
कस्तो छ दिपिसा म्याम? पानीपुरी फेरि म यो यस्तो यो अनहेल्दी कुराहरू किन खानु भएको सिस भन्नुहुन्छ भने मलाई अब चाहिँ म योभन्दा पछाडि चाहिँ खाँदिनँ, यो लास्ट टाइम हो होइन मम्मी? अब होइन, लास्ट टाइम हो नि त, अब कहिले हो कहिले हो बिचो गरेर भिडियो हाल्छु। देख्न सक्नुहुन्छ मैले मम्मीको मोबाइल लिएर आएको छु। हटस्पट खोलेर कति 1.5-2 घन्टा लाग्यो होला। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ गाइज हालखबर, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। तपाईँहरूले खाजा खाना खाइसक्नुभयो होला। अनि हामीले चाहिँ के खायौँ भन्नुहुन्छ भने, मैले चाहिँ के खाएँ भन्नुहुन्छ भने, म चाहिँ बिहानै उठेँ, घर सानासिनी बढालेँ। अनि अझै चाहिँ म अब अलि हिँड्न थालेको छु क्या। अनि उता माथि बजै घर पुगेर आएँ। टाढा जानु अब आजदेखि हिँडेको नि त, अनि माथिसम्म जानु कस्तो अल्छी लाग्यो, तीसम्म पुग्छ आज, भोलिदेखि चाहिँ अलिक टाढा जान्छु भनेर अलिक माथिसम्म पुगेर हिँडेर आएँ। अनि स्याउ खाएर पानी लिन गयौँ मम्मी र म। दिपिसा घरमा सानासिनी बढालेर ऊ चिया पकाउन थालिन्, मम्मी र मैले पानी ल्यायौँ। अनि चिया स्या खाएर म बसिरहेको छु। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि दिपिसाले के गरेछिन् भन्नुहुन्छ भने म तपाईँहरूलाई अहिले देखाउँछु ऊ के गर्दैछिन् भनेर। अनि म चाहिँ खाना बनाउँदै अनि तपाईँहरूसँग कुरा गर्दै गर्छु भनेर भ्लग स्टार्ट गरेको। सो साथीहरू, तपाईँहरूले हिजोको हाम्रो भिडियो देखिहाल्नुभयो। अब चाहिँ रेगुलरै आउँछ भिडियो। अब तपाईँहरूलाई थाहा छ नि त, म कहीँ जान सक्दिनँ, घरमै बस्छु भनेर यस्तै भिडियो हाल्छु, सबैले माया गरिदिनु होला भन्न चाहन्छु। अनि हिजोको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला। हिजो अब होइन खाएको थियौँ नि त हामीले, के अरे भोगटे खाएको थियौँ। अनि त्यहाँबाट बाख्रा चराउन पाडा चराउन गएको थियौँ। अनि आज चाहिँ मौसम कस्तो छ भन्नुहुन्छ भने म चाहिँ यहाँ बसेर गरिरहेको थिएँ, किनकि मेरो खुट्टा दुखिरहेको छ एकदम धेरै, कटकट कटकट खाएर घोडा मलाई उठ्नु बस्नु एकदम गाह्रो भइरहेको छ। त्यही भएर म चाहिँ बसेरै बस्छु। फेरि एउटै उसमा धेरै बस्यो भने पनि गाह्रो हुन्छ नि त। अनि उठ्दै बस्दै उठ्दै बस्दै गर्छु। देख्न सक्नुहुन्छ हाम्रो आजको मौसम। अनि हाम्रो मम्मीले उहाँ बाख्रा चराउनु भएको रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ऊ यो तलको यो माथिको चाहिँ हाम्रो बाख्राहरू हुन्। मम्मीले आज पाखा लगाइदिनु भएछ। मम्मी चाहिँ कहाँ हुनुहुन्छ? मजाले चरिरहेको तर बाख्रा चाहिँ घाम लागेको छ चरक्क बिहान बिहानै। अनि हाम्रो दिपिसा म्याम, यी होला त दिपिसा, यो जेरी त रहेछ नि, कसले यसरी आमा कमलाले खाएर
कसले गर्यो?
हेर बरु खानु पाएको भए यो कुकुरले सुकुरले सबै टेकिसक्यो होला। अब त के मम्मीले अस्ति हामीलाई जेरी पनि ल्याइदिनु भएको थियो नि त, अनि त्यो हामी चाहिँ सक्यो भनेको तर झरेछ क्या। हेर तिमीले यताबाट गरेर राम्रै भयो, किनकि यता घाम लाग्छ नि चरक्क, त शीतलै हुन्छ नि।
शीतल अब यता
दिपिसा म्यामले के गर्दै हुनुहुन्छ, उहाँको काम आज के छ भन्नुहुन्छ भने ढ्यान ट्याड्याङ। उहाँ चाहिँ आज आँगन लिपुवामा पर्नु भएको छ। देख्न सक्नुहुन्छ यत्रो लिपिसक्नु उसले चाहिँ आँगन। हाम्रोतिर त फेरि आँगन लिपेर चटक्क बनाउँछौँ नि त हामी। अनि एकजनाले खाना बनाउँछौँ, मम्मीले बाख्रा लानुभयो, अनि दिपिसा चाहिँ लिप्दैछिन् मजाले। यो चाहिँ सुरुचोटि चाहिँ हामी दिपिसा र मैले हातले लिपेको, अनि पछि चाहिँ फेरि कुचोले है सजिलो हुन्छ भनेर यसरी भिजाएर देख्न सक्नुहुन्छ।
कुचोले कुचो
गोबर माटो, गोबर मात्रै है, फेरि माटो बनाएछ।
माटो होइन,
गोबर भिजाएर अनि मजाले मम्मीले घोलिदिनु भयो। अनि दिपिसा लिप्दैछिन्। दिपिसा म्याम कस्तो महसुस भइरह?
राम्रै।
यसरी लिप्नुपर्छ हो, देख्न सक्नुहुन्छ मजाले कुचोले। यसो गऱ्यो भने हातमा पनि लाग्दैन नि त। अनि मजाले
हरियो लाग्यो।
यस्तो हरियो हुन्छ है दिपिसा। हाम्रो फर्स्ट लिप्दाखेरि त यस्तो घोड्दा पनि नगएको, भात खाँदा पनि कस्तो चम्चीले खायौँ। अनि त्यहाँबाट उहाँ
त्यतिखेर हाम्रो लिपेको थिएन आँगन, अनि बलुवै थियो
चम्चीले खायौँ। अनि उहाँ उसमा गएर पनि तर लुगा धोएपछि त गयो फेरि।
गयो।
यति शब्द के भन्नु दिपिसा?
हेलो साथीहरू, तपाईँहरूको सन्चै हुनुहुन्छ होला? हामी पनि एकदमै सन्चै छौँ। अनि म चाहिँ लिप्दैछु, यहाँ आँगनालाई चिटिक्क बनाउँदैछु।
म चाहिँ लिप्दैछु।
मान्छेहरू आयो भने पनि सफा गरेछ यो भन्नुहोस् न।
हामीले चाहिँ दसैँमा पनि लिपेको थियौँ। अनि त्यहाँबाट दसैँपछि पानी पऱ्यो नि त 2-3 खेप, अनि पानीले बिगाऱ्यो। अनि देख्न सक्नुहुन्छ चोक्टा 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 निक्लेको थियो। फेरि दिपिसा लिप्दैछिन्, म चाहिँ खाना बनाउँदैछु। अब एकजनाले के गर्यो एकजनाले के गर्यो छिटो हुन्छ नि त होइन। अनि तरकारीमा हाम्रो के छ भन्नुहुन्छ भने हाम्रो चाहिँ आफ्नै हो। आज घिरौला मैले चाहिँ टिपेको देखाइनँ किनकि उता बारीतिर जानुपर्छ, देख्न सक्नुहुन्छ। मैले चाहिँ यो आफ्नो के अरे टिपेर राखेको छु घिरौला, अनि त्यहाँबाट बोडी पनि हाम्रो आफ्नै छ।
अर्ग्यानिक
अनि यहाँहरू मम्मीले चुला पनि बनाउनु भएको छ तिहारमा मासु पकाउनलाई भन्नु थियो क्या। अनि
दुई भान्सा भयो, पानीपुरी खाऊँ न।
ए अँ है, कस्तो राम्रो कुरा सम्झाइन् दिविसाले आज। हाम्रो छ त साँच्ची, म सुकाइदिन्छु ल। हाम्रो पानीपुरी कस्तो बिर्सेको है, पानीपुरी चाहिँ आज हामी पानीपुरी पनि खाने साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो फुल अस्ति त मैले टाढाबाट देखाएको थिएँ, चाहिँ जमरा हो। फेरि जमरा जहाँ पाए त्यो फाल्नु हुँदैन नि त, अनि हामीले त्यहीँ राखिदिएको त मठको अगाडि, कि बगाइदिनुपर्छ कि बगाइदिनुपर्छ।
बुढा पनि भ्याउनु भएको छैन, लग्नु।
अब तपाईँहरूलाई थाहा छ नि त हाम्रो हालत भन्नु रे क्या। देख्न सक्नुहुन्छ हाम्रो फुल, थुङ्गे फुल, तिहार कि तिहारमा भैलेनी भन्छ होइन, कस्तो राम्रो छ।
रमाइलो
यो दसैँमा पो हो त, गाउँघरमा आइपुग्यो भन्ने त वर्ष न दिनको रमाइलो चाड भन्ने तिमीले त्यो दसैँमा भन्छ त म्याम।
तिहारको दिन
त्यो त सक्यो अब।
तिहारै आयो लौ झिलिमिली भन्न।
तिहारै आयो लौ झिलिमिली भन्ने चाहिँ सुहाउँछ।
बहादुर भैलेनी आयो
अब म चाहिँ तरकारी पकाउँछु साथीहरू, दिविसा लिप्छिन्।
हाम्रो घरमा यस्तो भैलेनीको कडा हुन्छ साथीहरू।
यसपालि तिहार एकदम रमाइलो हुनेछ हाम्रो। हामी देउसी खेलेको पनि हाल्नेछौँ, दिपिसा म्याम नाचेको, म पनि नाचेको भन्नु रे क्या भरे भन्दा म चाहिँ नाच्दिनँ है, अब त राम्रो देख्दैन नाच्दाखेरि। दिपिसा नाचेको भिडियो, सबैजना नाचेको नै रमाइलो गरेको भिडियो हाल्नेछौँ। अनि हामीले चाहिँ सागहरू पनि रोपेका छौँ, उता देख्न सक्नुहुन्छ मम्मीले साग रोपेर अनि टाङ्दिनु भएको छ क्या झुलाहरू, किनकि हाम्रो कुखुरा छ नि त, कुखुराले सबै उ गर्छ क्या, भुतभुते खेल्छ। देख्न सक्नुहुन्छ हामी चाहिँ अब अहिले चाहिँ 2 बज्न आँटिसक्यो, बसिरहेछौँ सबैजना, मम्मी म दिपिसा।
खाजा खाँदैछौँ।
हामी के गर्दैछौँ भन्नुहुन्छ भने हामी तपाईँलाई देखाउनेछौँ। पहिला चाहिँ म बटुको ल्याउँछु किनकि खानाको लागि पछाडि देखियो होला। बटुकोमा हालेर खानु होइन, राम्रो हुन्छ नि त्यस्तो गरेर चोपेर खानुलाई। आज चाहिँ हामी के खाँदैछौँ भन्नुहुन्छ भने ढ्यान्ट्याड्याङ दिपिसा म्याम, हाम्रो दिपिसा म्याम चाहिँ चोखा बनाउँदैछिन् पानीपुरीको लागि।
कहाँ गेडागुडी भिजाएको भए हुन्थ्यो मम्मी, अचारमा लाउनु।
यता मम्मी हुनुहुन्छ, यता पानीपुरी चाहिँ हामीले चाहिँ खोर्सानीहरू नलगाएको किनकि पेट पोल्छ नि त, त्यही भएर अलिक पानीपुरी चाहिँ त्यस्तो देखेको छ, कृपया कमेन्ट नगर्नु होला,
अब 2 बजिसक्यो अस्ति त तात्तो घाममा तारेर बसेर खाएको।
खाएको होइन। देख्न सक्नुहुन्छ पुरी, पानीपुरी। यो म पानीपुरीमा मसला चाहिँ किन नभने होला है, पानीपुरी भन्छन्, पानी अनि पुरी अनि मसला चाहिँ खोइ।
जाऊ पानी लिएर आउनु।
बोल्नु न मम्मी, आज तपाईँ बोल्नु त।
हेलो साथीहरू भनेर, साथीहरू मैले अचार बनाउँदैछु।
दिपिसा बोल।
ए म पराठा बनाउनु।
क्यामेराम्यान मम्मी हुनुहुन्छ भन्नु,
क्यामराम्यान चाहिँ मम्मी हुनुहुन्छ। मम्मी आफूलाई पनि देखाउनु त।
मम्मीलाई आउँदैन त्यसरी देखाउनलाई। के गरिदिएको चाख्नु पर्ने? ओ बुढी औँला हेर्नु त मम्मी, पानीपुरीमा हालेर चाख्नु न।
अर्को नि बटुको ल्याऊ, बटुको ल्याउ न अर्को।
बनाउने मैले अलिकति हालेर त लु चाखिहाल्नु।
अर्को नि बटुको हात धोऊ जा, त्यो हात औँली चाटेर हात धोएर आउँछ। जा हात धोएर आउँछ।
मिठो भएको मम्मी, अलिक नुन नुन लाग्यो हो, उसमा पानीमै खानु चाहिँ
खुर्सानी नुन लगाएर
लिएर आउनु न।
अझ हल्लाउनु
अझै लागेको छैन, अलिक मजाले हल्लाउनु। सो साथीहरू देख्न सक्नुहुन्छ मम्मीले बनाउँदै हुनुहुन्छ।
हल्लाउनु
अब चाहिँ हामी खाने पानीपुरी। फेरि म यो यस्तो यो अनहेल्दी कुराहरू किन खानु भएको सिस भन्नुहुन्छ भने मलाई अब चाहिँ म योभन्दा पछाडि चाहिँ खाँदिनँ, यो लास्ट टाइम हो होइन मम्मी?
3 वर्ष।
अब होइन, यो लास्ट टाइम हो नि त, अब कहिले हो कहिले बरु कसले हो त्यो माया तामाङको, मैले उहाँको भ्लग हेरेको थिएँ क्या, खोर्सानी खाएर अगबरे खोर्सानी खाएर के अरे अब यो निक्लेपछि त खान पाइँदैन, अहिले नि त हो नि बुढीमा आउँदै त हो नि खाने भन्नुभएको थियो।
माया गुरुङ ए त्यो अचार बनाउने
माया गुरुङ क्या, उहाँहरूको भ्लगमा घरिघरि त्यो उसमा हेर्दाखेरि त्यसो भन्नुभयो। त्यस्तै अब खाने कहिले हो होइन, त्यही भएर पर्दिन छ होला क्या।
चाख्नु त लु।
मम्मी चाख्नुहुन्छ, एउटा खानुहुन्छ।
ल
त्यही भएर म आज एउटा अलिकति अहिले होइन अगाउँची नै खान्छु, अनि चाहिँ म खाँदिनँ। मम्मीले दिँदै हुनुहुन्छ। कस्तो छ दिपिसा म्याम? ठिक्क खानु। कस्तो चुने परेको क्या मम्मी।
500।
तपाईँ पनि खानु न। तर हामीले चाहिँ धुलो खोर्सानीहरू हाले छैन, अजिनाहरू, अनि अमिलो पनि आफ्नै कागती निचालेर हाले हो। कति कतिवटा हो मम्मी?
अनि तल राख न उसलाई मात्र नबनाउदिनलाई पनि सजिलो हुन्छ।
कति कतिवटा हो?
10 प्लेट राखेर जस्तो लाग्छ।
गर्नु खाऊ दिपिसा, सक्छौ तिमी। पिरो खोर्सानी चपाइने गएर दिपिसाले वा वा गर्दैछन्। हरियो खोर्सानी चाहिँ पिरो छ क्या।
बिना।
म त अलिकति खाने अझै।
हो कि।
सो साथीहरू, हामीले चाहिँ पानीपुरी खाइसक्यौँ। पानीपुरी खाएर चटपटी खाने मान्छेहरू आउनु भएको थियो क्या, उहाँ पानथरीबाट थुप्रैजना आउनु भएको थियो। त्यही भएर पानथरी मुसर्ने कहाँ हो उहाँको घर, त्यही भएर चाहिँ मैले भिडियो बनाइनँ, मान्छेहरू आउनु भएको थियो नि त। अनि त्यही भएर मम्मी चाहिँ उहाँ चटपटे बनाइदिएर त्यहीँ बसिरहनु भएको छ। सो अब चाहिँ पाडा बाख्रा लानुपर्ने हुन्छ साथीहरू। पाडा बाख्रा खोल्ने बेला भइसक्यो नि त, 3 बज्न आँटिसक्यो। दिदी बाख्रा लिएर हिँडिसक्यो अगाडि, म पाडा लिएर हिँड्दैछु पछि पछि। टन्न खाएछ, के भएको, टन्न खाएपछि हिँड्नु ओर्नु कुद्नु। आइ आइ तिमी अल्छी होइन, कुदै कुदै आउँछ नि ओह्रालो त के चाउला, अल्छी होइन। यता लगाउने आज चाहिँ हामी पाडा बाख्रा। खाएन भने कस्तो र्याउ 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 भोक लाग्छ, खायो भने पेट टन्न भएपछि कस्तो गाह्रो हुन्छ। तर पनि म त खान्छु यति यति खानाहरू चाहिँ। पहिला चाहिँ खाँदिन्थेँ, अब त रुच्छ नि त, अनि खान्छु मजाले। घारी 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 छ हिँड्ने बाटोहरू चाहिँ सबै देख्न सक्नुहुन्छ। बाख्राको जात अप्ठ्यारो हुन्छ भनेको यही होला। थपक्क लगाएको दिप्सा झन् तलबाटै गयो। मैले भन्न त आँटेको थिएँ, हरेर कुद्छ क्या, उहीँ लगाइदेऊ नि यही घारीमा, यति चाहिँ चढाउनु पर्छ। त्यो लगाएर पनि आऊ न। सो देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो पुरानै ठाउँ हो नि त, तपाईँहरूले कतिचोटि देखिसक्नु भएको भिडियोमा। अनि साथीहरू तपाईँहरूलाई भन्न चाहन्छु, यो सबै यो चमच अनि यो चटपटीको खोलहरू, चाउचाउ खोलहरू चाहिँ हामीले खाएको हो सबै। हामी चाहिँ सदा के गर्थ्यौँ भने चटपटे बनाएर ल्याएर अब दुईजना पाडा बाख्रा हेर्नुपर्छ नि त, अनि त्यहीँ बसेर चटपटीहरू खान्थ्यौँ क्या। चटपटी खायो, पानी खायो, पानीहरू पनि लिएर आउँथ्यौँ आफैले, चटपटे पानी खाने गर्थ्यौँ। मासतिर गएकाले सिधै छोड्दै छोड्दै हेर्नुपर्छ। आइया, म चाहिँ अगाउँ खाएर होला एकदम बस्नु गाह्रो भइरहेछ। पाडा चलिरहेछ मजाले। अनि सो साथीहरू मेरो दिन त यस्तै छ होइन, खायो बस्यो, पाडा बाख्रा हेऱ्यो। यो चाहिँ हाम्रो के भन्छ, तपाईँहरू अफिसमा काम गर्नुहुन्छ भने अब आज हुन्छ भोलि फेरि त्यही काम गर्नुपर्छ, त्यहीँ जानुपर्छ भन्ने हुन्छ नि। हाम्रो चाहिँ त्यही हो, पाडा बाख्रा चाहिँ बिहान उठ्यो, खानासाना बनायो, खायो, घरहरूको काम गऱ्यो, अब घरमा के काम हुन्छ सबै गऱ्यो। अनि भोलि चाहिँ काम त्यही हुन्छ क्या, पाडा बाख्रा हेऱ्यो, त्यो चाहिँ हाम्रो कामै हो। काम बाख्रा लगाएर आइसक्यो नि दिपिसा। सो म चाहिँ यसरी बोलिरहेको थिएँ, ठ्याक्कै पछाडि आउनु भएछ, मलाई त लाज पनि लाग्यो। बस्ती पनि फुपूको पऱ्यो क्या। कस्तो अब यस्तो हुन्छ नि त, अब हाम्रो अब म पो बोल्छु होइन, अब हाम्रो गाउँको मान्छे सबै त्यस्तो त्यति धेरै बोल्ने यस्तो ऊ हुनुहुन्न नि त। अनि त्यही भएर यसरी बोलेको भिडियोमा देखिनु भयो कि जस्तो लागेर मैले चाहिँ भिडियो काटिदिएँ। उहाँ आइरहनु भएको छ पछाडि, अब यसरी बोल्दाखेरि देख्दैन नि त, अनि त्यही भएर।
देखोस् त्यसो भने माइतबाट देखिन्थ्यो कि
हेर दिपिसा, यो मैले भनेको क्या, यो प्लास्टिकहरू सबै हामीले खाएको होइन, चटपटे होइन, अस्ति अस्ति होइन एउटा बसेको फेरि मोटोहरू सबै कुरा क्या कस्तो मिठो हुन्थ्यो।
चोखोपनको यहाँ छ
तर आज चाहिँ हामीले खाएको छौँ, ऊ पानीपुरी खाएको नि त, मुखै मिठो भइरहेको।
मेरो हेर्न पेट
साथीहरू हाम्रो पाडा चरिरहेछ। अघि चाहिँ मैले उता लगाएको थिएँ, अनि मेरो भिडियो पनि हाल्नु थियो क्या, तपाईँहरूलाई थाहा छ नि त, म कस्तो बिजोग गरेर भिडियो हाल्छु, देख्न सक्नुहुन्छ। मैले मम्मीको मोबाइल लिएर आएको छु, हटस्पट खोलेर कति 1.5-2 घन्टा लाग्यो होला, 3 बजेदेखि स्टार्ट गरेको, 3 होइन 2 2:30देखि स्टार्ट गरेको होला भ्लग हाल्नुलाई। अहिले 4 बजिसकेछ, 2:30 3:30 1 घन्टा, 4 भनेपछि 1.5 घन्टा लाग्यो एउटा भिडियो हाल्नुलाई। 20 मिनटको भिडियो हाल्न 1.5 घन्टा लाग्छ। कस्तो मिहिनेत गरेर भिडियो हाल्नुपर्छ। अझै हाम्रो घरतिर चल्दैन, यस्तो उठी उठी हालेको होला, यस्तो खुट्टा कटकट हाल्नु थालेर म बसेको छु अहिले। तर अहिले त गइसक्यो। प्रोसेसिङको लागि अपलोड भइसकेपछि पनि प्रोसेसिङको लागि पनि कत्रो टाइम लाग्छ क्या, 15-20 मिनट आधी घन्टै लाग्दिन्छ त्यसको लागि पनि। अनि एकदम गाह्रो हुन्छ भिडियो हाल्नु चाहिँ। भ्लग त बनाएँ, भिडियो हाल्नै गाह्रो हुन्छ र पनि भ्लग आउने टाइम लागेको हो साथीहरू। अनि दिपिसा चाहिँ पानी लिन गएकी छिन्, बाख्रा चाहिँ ऊ त्यता छ, म चाहिँ यहाँ बसिरहेको छु। ढिलो गरिन् ऊ पनि। आज हामीले पानीपुरी खाएको नि त, अनि त्यही भएर हो कि किन हो, मलाई तिर्खा लागेको लागि छ, हल्का नुन चर्कै थियो क्या। म चाहिँ अचेल नुन जे कुरा पनि कडै खान्छु, किनकि मेरो अहिले प्रेसर लो छ नि त, एकदम धेरै प्रेसर पनि लो छ, अनि पानी पनि धेरै खानु भन्नुभएको छ डक्टरले। अनि अब नुन चर्को भयो भने त पानी खा खाकी पनि गरिन्छ नि त। अब त्यतिकै नर्मली खानु त मन लाग्दैन कसैलाई पनि, त्यही भएर म चाहिँ तरकारीहरूमा भयो अनि जे कुरामा पनि म खाँदाखेरि नुन चर्कै खान्छु क्या। त्यही भएर तिर्खा लागेर आएको, सधैँ लिएर आउँथ्यौँ, आज चाहिँ नलिकन आएको बिर्सेछौँ। अनि दिपिसा लिन गएकी छिन् पानी। हावा चलाएछ आज त, भोलिदेखि त सायद हुस्सो लाग्छ होला। त्यहाँबाट देख्न सक्नुहुन्छ।
घरबाट
तिमीले खायो पानी?
घरबाट खाएर आएको।
बस एकछिन झर्दैन होला यो। सो दिपिसा के गर, तिमीलाई सर्पले भ्यागुता खाएको लाग्छ क्या जतिखेर पनि हेरेकी छिन्। अचेल चाहिँ कस्तो क्या, सर्प कति बिग बिग भएर होला भ्यागुता खान्छ क्या। आँगनबाटै हामीले दुई तिनचोटि भइसक्यो समातेको, अनि चरा च्याप च्याप गरेर चाहिँ दिपिसालाई चाहिँ भ्यागुता जस्तो लागेको क्या, हेर्दैछिन्।
साथीहरू देख्न सक्नुहुन्छ मैले पानी ल्याइदिएको, पानी प्यास लाग्यो जाउँ न दिपिसा अरे।
Thank you so much.
Welcome. अनि मैले पानी ल्याइदिएको, अनि म स्याफ्या हुँदै म आएर बसेछु। मम्मी चाहिँ भन्दै हुनुहुन्थ्यो घाँस कस्तो भारी रहेछ, एकछिन बसेर। अनि मैले सुलीको खोर सोहोरेको भन्दै हुनुहुन्थ्यो। अनि एकछिन बसेँ म पनि घरमा,
त्यो हो ढिलो गरेको त।
एकछिन बसेर अनि आएको साथीहरू पानी भर्खरै ल्याइ पुगाएको मैले देख्न सक्नुहुन्छ।
मैले यति खाएर त पानी, म चाहिँ कति धेरै पानी खान थालेछु।
के गर्नु,
यो बानी हुँदो रहेछ साथीहरू पानी खाने। पहिला पहिला त अलिकति खाने बित्तिकै अडक्क आउँथ्यो, भमिट आउँथ्यो। अहिले हेर्नु त मैले यति आँटी खाइसकेँ।
बिहान बिहानै खाना पनि
हामीले अस्तिको बोतल पनि छोडेर गएको थियो, यता लिएर जानुपर्छ,
तर त म त्यो अस्तिको बोतल लिएर छु छैन, फेरि अर्को निकाल्ने।
किनकि सानो बोतल हामी त्यो सानो डिउ धेरै खाँदैनौँ, ठुलो डिउ नै खान्छौँ नि त। अनि त्यही भएर हामी चाहिँ अहिले घर आइसक्यौँ। पाडा बाख्रा चाहिँ 7सम्म चराएको, अनि घर आएर बसिरहेछौँ। आज हेर्नु न हाम्रो कुखुराहरूले उहाँ सबै हग्नु भएछ ऊ लिपेको ठाउँमा। सधैँ त त्यो आँगन फोहोर भएर होला त्यस्तो लाग्दैन थियो, आज त गुन्ने सुली नै सुली बनाएछ। अनि मैले चाहिँ घर आँगन बढालेँ, दिपिसा खाना बनाउन र आगो जोड्दैछिन्। अब चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ साथीहरू। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि thank you so much. हाम्रो 92,000 पुग्यो, अब त 8,000 पुग्यो भने त 1 लाख पुग्छ। सो त्यसको लागि thank you so much तपाईँहरू सबैजनालाई हृदयबाट। अनि आजको भिडियो यति नै साथीहरू, अब नेक्स्ट भ्लगमा भेटौँला।
नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने त माया गरि नै हाल्नुहुन्छ भन्दै सबैजनालाई बाई बाई।